45-50 हजार, धेरै सस्तै पाए पनि 40,000 है। यतिको रुम स्टाइलको होइन, यो चाहिँ थातामी भन्छ हामी चाहिँ। ओके, तपाईँलाई धेरैलाई जिज्ञासा हुन सकिन्छ, जापान भूकम्प धेरै आउने देशमध्ये पर्छ र जापानको घरहरू चाहिँ कसरी बनाएको, स्ट्रक्चर चाहिँ कस्तो हुन्छ है। प्राय म तपाईँलाई चाहिँ रुमभित्रको देखाउँदैछु। Welcome to back. म हाल जापानको फुकुओकामा बसोबास गर्छु। प्राय चाहिँ म जापानसँग सम्बन्धित भिडियोहरू चाहिँ बढी अपलोड गर्छु र हामी जापानमा भएका हाम्रो लागि चाहिँ एकदम सामान्य कुराहरू, यहाँको भाषामा भन्नुपर्दा अतारीमाए होइन, एकदम नर्मल कुराहरू हो भने चाहिँ जापान बाहेक नेपाल है अरू कन्ट्रीमा भएका हाम्रो साथीभाइहरूको लागि चाहिँ अलिकति के नौलो कुरा, अलिकति ज्ञानवर्धक हुन सकिन्छ मेरो भिडियोहरू चाहिँ है। यो जापानको रुमको बारे देखाउँदैछु। आज म मेरो आफ्नै रुममा छु है। र यो रुमलाई चाहिँ म मन्थली कति पे गर्छु भन्ने कुराहरू पनि देखाउनेछु। यो चाहिँ म मान्सनमा छु। मान्सनको घर र यो के अरे अपार्टमेन्टको स्ट्रक्चर चाहिँ अलिक थोरै फरक छ होइन। जापानमा चाहिँ अपार्टमेन्ट भनेको चाहिँ अलिकति पुरानो स्टाइलको जापानिज घरहरू पर्छ, त्यो चाहिँ दुई तले या तिन तले घरहरू पर्छ होइन। त्यो चाहिँ अलिक पुरानो स्ट्रक्चरको हुन्छ भने चाहिँ यो चाहिँ म बसेको चाहिँ मान्सन भनेको चाहिँ 3, 4, 5 तलादेखि होइन माथि 10, 15, 20 तलासम्म पनि हुन्छ होइन। यो चाहिँ अलिकति सुविधा सम्पन्न भएको, सुविधा सम्पन्न अलिकति नयाँ मोडर्न स्टाइलको हो यो चाहिँ मान्सन भन्ने साथ चाहिँ विशेष गरी चाहिँ। र यसको बाहिरपट्टि चाहिँ अलिकति कङ्क्रिटबाट बनाएको छ होइन, तर भित्र चाहिँ बिल्कुलै फरक छ। विशेष गरी आज म तपाईँलाई चाहिँ यो ढोकातिरबाट देखाउँछु होइन, यहाँ एकदमै विशेष छ। यता यो के अरे ढोकाबाट सुरु गर्छ है त, यो ढोकातिरबाट चाहिँ के कस्तो रहेछ होइन। जापानिज घरहरू यस्तै खाले हुन्छ होइन। अब ठ्याक्कै यो ढोकाबाट छिरिसकेपछि चाहिँ होइन, यता यो ठ्याक्कै गेङ्का भन्ने यहाँ चप्पल राख्ने है, सबै राखिसकेपछि चाहिँ ठ्याक्कै यो के अरे मेल बक्स है, बाहिरबाट मेल हालिदियो भने तपाईँले यहाँ निकाल्नु मिल्छ। ओके, यो चाहिँ बाहिर को आएको छ भन्ने कुरा देख्न सकिन्छ। यहाँबाट चाहिँ एउटा यो प्वाल छैन, प्वाल भन्दा यहाँबाट चाहिँ एउटा लेन्स छ है, सिसा छ एउटा सानो, एउटा ढोका खोल्न सक्नुहुन्छ, यो चाहिँ सेफ्टीको लागि है। अनि यहाँ छ यो चाहिँ लक है, साँचो लाउने चाहिँ लक, अनि प्लस अझ सेफ्टीको लागि यहाँ पनि एउटा लक छ माथि है। अनि त्यसपछि चाहिँ यता आयो चप्पल राख्ने है, चप्पल जुत्ता राख्ने ठाउँ प्रायः यस्तै हुन्छ है। मेरो जुत्ताहरू छ है, चप्पलहरू छ। ओके, यस्तो छ नि, तपाईँले देख्न सक्नुहुन्छ यो है, यो भित्र के छ होला होइन, प्राय यस्तै स्टाइलको हुन्छ जापानिज घरहरू है। ओके, म तपाईँलाई यो खोलेर देखाउँछु है। मेरो सामानहरू छ, सायद अलिकति भद्रगोल हुन्छ, सरी भन्न चाहन्छु। ओके, यस्तो छ होइन, अलिक अँधेरो छ मेरो चाहिँ। यो के अरे यो साँझ यो के अरे यो बल्ब गइसकेको छ, यो चेन्ज गर्नुपर्ने छ, अलिक अँधेरो छ है। ढोकाबाट ठ्याक्कै यता छिर्न साथ चाहिँ होइन, यस्तो ठाउँमा चाहिँ यो के अरे लुगाहरू राख्ने ठाउँ यसरी हुन्छ होइन। लुगा यो चाहिँ यो भयो लुगा राख्ने ठाउँ होइन। ओके, यहाँको लुगा राख्ने दराज पछि चाहिँ है यता आएँ है। अब यता आएपछि चाहिँ है यो किचन, सानो किचन हुन्छ है जापानको चाहिँ है। यहाँ चाहिँ यो चाहिँ ग्यास है, ग्यास भन्दा पनि मेरो चाहिँ जापानिजहरू चाहिँ प्रायः कस्तो हुन्छ भने यस्तो ग्यास भन्दा पनि मेरो चाहिँ यो बिजुलीको है, यो चाहिँ यहाँ छ है, यो गरेपछि यहाँ रातो हुन्छ। तर मेरो चाहिँ अलिक थोरै फरक छ है, अरू ठाउँभन्दा अलिक थोरै फरक छ यहाँको चाहिँ। प्रायः जापानिज ठाउँहरूमा चाहिँ यस्तो ठाउँमा चाहिँ अलिकति यो के अरे उताबाट एउटा पाइप आएको हुन्छ ग्यासको है। अनि हामीले चाहिँ एउटा ग्यास स्टोभ किनेपछि चाहिँ त्यो ग्यासलाई चाहिँ जोइन गरेपछि है, ग्यासको ठाउँलाई फोन गरेपछि ग्यास आउँछ, आफै आफसे आउँछ है उताबाट, इलेक्ट्रिकल हो। अनि यहाँ चाहिँ मेरो यो सानो रेजोको यो के अरे फ्रिज छ होइन। अनि प्रायः यस्तै स्ट्रक्चर हुन्छ, अलिक सानो हुन्छ होइन। जापानिजको चाहिँ प्रायः हाम्रो भाँडा लिएर बस्नु पऱ्यो भने चाहिँ अलिकति सानै हुन्छ किचन चाहिँ। अनि यहाँ चाहिँ भाँडाकुँडाहरू छ भित्र है। अनि प्रायः यहाँ चाहिँ है पानी, यो भाँडा धुने है सबै। अनि मेरो सामानहरू छ यहाँ चाहिँ अलिकति यो भाँडाहरू यो के अरे हाम्रो सिसाहरू राख्ने होइन, यस्तो छ। अनि यहाँबाट चाहिँ यो हावा फाल्ने चाहिँ यो माथि होइन। ओके, यहाँबाट चाहिँ हावा रहेछ। ओके, यो माथि। ओके, यता आएपछि चाहिँ टक्क यहाँ के आयो भने यो चाहिँ बिजुलीको ब्रेकर ओभरलोड भयो भने चाहिँ यहाँ झर्छ है। यहाँ मिटर चाहिँ, मिटर भन्दा पनि यो ब्रेकर भनौँ न। मेरो बाथरुम र टोयलेट है, मेरो चाहिँ बाथरुम र टोयलेट सँगै छ फेरि होइन। प्रायः चाहिँ बाथरुम र टोयलेट अलिक फरक फरक हुन्छ, तर मेरो चाहिँ बाथरुम र टोयलेट यहाँ चाहिँ सँगै छ है। तर जापानिजहरू कति बाथरुम र टोयलेट एकै ठाउँ भएको चाहिँ खासै त्यति मन पर्दैन है। बाटप छ है, यो चाहिँ उफुरो पानी यहाँ चाहिँ नुहाउने होइन। पहिला पहिला मलाई जापानको यो एकदम सानो लाग्थ्यो है, तर आजकल त होइन धेरै देखेर हो कि के हो कुनै, आजकल त मलाई नर्मलै लाग्छ है।
ओके, जापानमा चाहिँ टोयलेट चाहिँ दुई खाले हुन्छ। यसलाई चाहिँ योसिकी टोयलेट भन्छ। यो चाहिँ अलिकति मोडर्न स्टाइलको होइन, अपार्टमेन्टहरूमा हुन्छ भने चाहिँ यो मान्सनहरूमा अलिकति यो पुरानो घरहरूमा चाहिँ वासिकी टोयलेट भन्ने हुन्छ। अलिक तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले होइन। अनि मेरो रुम चाहिँ यो चाहिँ अलिकति फरक छ होइन, अलिकति ठुलो पनि छ। यो चाहिँ अलिकति पहिले चाहिँ म अलिक सिङ्गल रुममा बस्थेँ भने अहिले चाहिँ यो यसमा चाहिँ दुईजना मजाले बस्न सकिन्छ। जापानिज घरहरू प्रायः कस्तो हुन्छ, यो भित्ताहरू है एकदमै पातलो हुन्छ होइन। जापानमा चाहिँ यदि तपाईँ कोही जापान आउँदै हुनुहुन्छ भने एकदमै ध्यान दिनु पर्ने कुराहरू भनेको चाहिँ जापानमा धेरै केसहरू पनि परेको छ होइन। मेरो साथीहरू पनि धेरैचोटि पुलिस केसमा परेको छ। कस्तो हुन्छ, हामी नेपालीहरू चाहिँ अलिकति हाम्रो चाडपर्वहरू हुने बेलामा हामी चाहिँ अलिकति रमाइलो गर्छौँ होइन, अलिकति रमाइलो गर्ने बानी छ। हामी चाहिँ खाएपछि अलिकति होइन गीत गाउने नाच्ने गर्ने गर्छौँ। तर जापानिज घरहरूमा चाहिँ कस्तो एउटा प्रब्लम, एकदम ठुलो प्रब्लम छ, यो भित्ताहरू एकदमै पातलो हुन्छ। यो फेरि है होइन, यहाँ बोलेको कुरा उतापट्टिको रुममा स्पष्ट सुनिन्छ। त्यही भएर चाहिँ जापानमा चाहिँ यो एकदमै ठुलो स्वरले बोल्ने होइन, ठुलो म्युजिक बजाउने होइन, टिभीहरू ठुल्ठुलो बजाउने एकदमै बजाउनलाई एकदमै गाह्रो छ। यो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ हामीले। तपाईँ हेर्न सक्नुहुन्छ एकदम पातलो छ यो होइन, यो सिमेन्टी भन्ने मात्र खोइ है, एकदमै एकदम पातलो हुन्छ। कोही कोही ठाउँमा त तपाईँ है, म पहिला 2-3 वर्ष अगाडि, 3 वर्ष अगाडि बसेको ठाउँमा चाहिँ त्यो चाहिँ अपार्टमेन्ट भन्ने हो। त्यो अपार्टमेन्ट चाहिँ अलिकति पुरानो खाले थियो होइन, त्यो चाहिँ दुई तले खाले थियो एकदमै। यो चाहिँ त्यो चाहिँ अलिक पुरानो घर थियो। त्यसको भित्ताहरू त यति लुज थियो कि होइन, के भन्ने, यो बक्सिङले हान्यो भने यो सबै फोड्ने टाइपको थियो क्या। त्यो त झन् एकदमै स्पष्टै सुनिन्थ्यो त्यो ठाउँमा। प्राय जापानिज घरहरू चाहिँ यो भित्ताहरू चाहिँ एकदमै पातलो हुन्छ है, किनभने यो चाहिँ भूकम्प आयो भने अलिकति है मान्छेको चाहिँ धनजनको चाहिँ क्षति नहोस् भन्ने हिसाबले चाहिँ एकदमै पातलो यो प्लाइडहरूले चाहिँ बनाएको हुँदो रहेछ यो भित्ताहरू। कस्तो हुन्छ भने हुन त तपाईँहरू रुम लिनुभयो भने प्राय ठाउँमा चाहिँ यस्तो म्याटहरू हुँदैन है। प्राय चाहिँ कस्तो खाले हुन्छ भने अघि भन्ने यस्तो टाइपको कार्डहरू हुन्छ, कार्डहरूले चाहिँ बनाएको हुन्छ भने चाहिँ भित्र चाहिँ। तर मेरोमा चाहिँ अलिकति म लकी नै भन्नुपर्छ है, अलिकति यस्तो होइन म्याटहरू राखेको छ। यो चाहिँ जापानिज एउटा पुरानो स्टाइल हो। पुरानो स्टाइल भन्छ जापानिज टिपिकल स्टाइलको होइन। यो चाहिँ थातामी भन्छ हामी चाहिँ, एउटा एउटा फत्ता पत्ता हुँदो रहेछ है। मेरो चाहिँ यो थातामी छ। यसमा चाहिँ अब खाना खाने होइन, यहाँ चाहिँ खाना खाने यहीँ यो टेबलमा होइन। यहाँ चाहिँ मेरो के अरे माइकहरू छ, अनि यो चाहिँ रोडको माइकहरू, अनि यो के अरे गोप्रो रहेछ। गोप्रो चाहिँ म प्रायः यो के अरे भ्लगहरू बनाउने बेला, प्रायः म बाहिर जाने बेलामा चाहिँ युज गर्छु भने चाहिँ अहिले मैले यो डिएसएलआरबाट लिँदैछु। म चाहिँ डिएसएलआर यहाँ पनि लुगा राख्ने ठाउँहरू छैन, लुगाहरू छ मेरो है, लुगाहरू छ। यो के अरे बेडसिटहरू, अनि यो के अरे पुस्ने लुगाहरू। यो के अरे प्रायः जापानिज घरहरूमा यस्तो खाले हुन्छ मेन है। यो के अरे मान्छेहरूमा पनि हुन्छ, यो के अरे अपार्टमेन्टमा पनि हुन्छ यस्तो टाइपको प्रायः ठाउँमा है। ओके, यो भयो। यहाँ पनि लुगा राख, यहाँ मेरो चाहिँ सानोतिनो यो के अरे जिमहरू, यो डम्बेलहरू छ होइन। अनि यहाँ चाहिँ पुसअप गर्न मिल्छ, यो चाहिँ पनि होइन, यो के अरे डम्बेलहरू राखेर चाहिँ माथि एक्सर्साइज गर्न मिल्ने। यो चाहिँ यहाँ छ लुगा है, लुगाहरू चाहिँ नअटेर यहाँ पनि राखेको छु मैले चाहिँ अलिकति है। अनि यता छ है मेरो चाहिँ दुईवटा बेड छ, यहाँ एउटा बेड एन्ड यता छ अर्को बेड है। जापानिज रुमहरूको स्ट्रक्चर चाहिँ ओके। प्रायः अब मेरो रुम चाहिँ कस्तो छ भने रुम चाहिँ उतापट्टि कलरको कुरा गर्नुपर्दा चाहिँ तिनवटा कलर छ है। उतापट्टि भित्तामा अलिकति त्यसको रेड खाली छैन, यतापट्टि फेरि अलिकति सेतो, उतापट्टि अलिक सेतो छ होइन। अनि माथि हेर्नुहोस् तपाईँले है, माथि कस्तो खाली छ कि फेरि के त्यो वाङ्केमा चाहिँ यति धेरै ठुलो फराकिलो हुँदैन, यो चाहिँ एकदम ठुलो छ है। यसको प्राइस पनि अलिक महँगो नै छ, तर म चाहिँ अलिकति लकी नै भन्नुपर्छ है जापानमा। यो रुम चाहिँ मलाई चाहिँ है कम्पनीले चाहिँ प्रोभाइड गरेको। प्राय मेरो सामानहरू सामान त आफ्नै हो। प्राय यस्तो खाले रुमलाई चाहिँ म बसेको ठाउँ फुकुओकामा चाहिँ तपाईँको 45 होइन, लगभग यतिको रुमलाई चाहिँ 45-50 हजार पर्छ यति रुमलाई चाहिँ है। भने चाहिँ मैले चाहिँ त्यसको 20% जति पे गर्छु, बाँकी चाहिँ मेरो कम्पनीले चाहिँ पे गरिदिन्छ है। यो चाहिँ त्यो चाहिँ मेरो अलिक राम्रो पोइन्ट छ भनौँ यो चाहिँ है अलिकति।
तर सबै कम्पनीहरू चाहिँ बेहोर्दैन है, फेरि त्यो कम्पनीहरूमा भर पर्छ, हेरी हेरी हुन्छ है। जापानको कम्पनीको कुरा गर्नु पर्दाखेरि कोही कोहीमा चाहिँ आफै खोजेर बस्नुपर्ने हुन्छ भने चाहिँ कोही कोही कम्पनीले चाहिँ रुम भाडा भनेर चाहिँ है छुट्टै 25-30 हजार पनि दिइदिन्छ। कहिलेकाहीँ अब 10 रुमको 50% पनि पे गर्ने कम्पनीहरू पनि छ भने कोही कोही ठाउँमा चाहिँ होइन पे नगरिदिने कम्पनीहरू पनि हुन्छ, आफैले खोज्नुपर्ने हुन्छ होइन, त्यो हेरी हेरी हुन्छ। हाम्रो चाहिँ मैले लगभग त्यसै 20% जति पे गर्छु होइन, भने तपाईँहरूले बुझ्नुहोस् कति पे गर्छु होला मैले होइन। Thank you so much, भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, thank you so much है। यदि तपाईँको केही सल्लाह सुझाव छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ र आजको यो भिडियो मन पऱ्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै तपाईँको दिन शुभ रहोस्। बाबा एन्ड जय नेपाल।